नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। सेयर मार्केट सम्बन्धी विविध जानकारी दिने क्रममा आज पनि म एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। सेयर मार्केटमा लगानी गर्दा हामीहरूले राम्रो कम्पनी छान्नुपर्ने हुन्छ र यदि हामीले राम्रो बोनस दिन सक्ने कम्पनीहरू छानेर किन्यौँ भने कम्पनीहरूको बजार मूल्य केही घट्यो भने पनि उनीहरूले दिने बोनसबाट हामीलाई घाटा रिकभर गर्न सजिलो हुन्छ। र सेयर बजारमा प्रवेश गर्ने नयाँ लगानीकर्ताहरूलाई बैंकको लगानी एकदमै सुरक्षित मानिन्छ, किनभने बैंकहरूको सेयर घट्यो भने पनि त्यति धेरै मात्रामा घट्दैन र यिनीहरूले दिने लाभांशबाट केही मात्रामा हामीलाई भएको घाटालाई रिकभर गर्न सकिन्छ। र अहिले धेरै कम्पनीहरूले आफ्नो रिपोर्ट सार्वजनिक गरेका छन् र रिपोर्ट हेरेर हामीहरूले कुन कम्पनीको लाभांश दिने क्षमता कति छ भनेर छुट्याउन सकिन्छ। र आज म तपाईहरूलाई नेपालका एक क्लास बैंकहरू, जसलाई वाणिज्य बैंक पनि भनिन्छ, यिनीहरूमध्ये कुन बैंकले कति लाभांश दिन सक्नेछन् भन्ने विषयमा म एकदमै जानकारीमूलक भिडियो लिएको छु। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नभुल्नुहोला। र यहाँ मैले राखेको वाणिज्य बैंकहरूले दिने लाभांश दिने क्षमता भनेको भदौ 15 गतेसम्म ब्याज आम्दानीलाई नजोडेको हुनाले यो केही परिवर्तन पनि हुन सक्नेछ। र राष्ट्र बैंकले 2078 भदौ 15 गतेसम्म प्राप्त ब्याज आम्दानीलाई पनि गत वर्षको आम्दानीमा लेखाङ्कन गर्न सक्ने सुविधा दिएको छ, जसका कारण लाभांश रकम पनि बढ्न सक्नेछ। र बैंकहरूले गत अघिल्लो आर्थिक वर्षबाट कमाएको पैसाबाट र जगेडा कोषमा राखेको पैसाबाट नै लाभांश दिन सक्ने व्यवस्था गरिएको छ। त्यसैले अनुमानित लाभांश क्षमता बैंकहरूले वितरण गर्ने वास्तविक लाभांशमा केही फरक पनि पर्न सक्छ र मैले यहाँ प्रस्तुत गरेको लाभांशबाट थोरै तलमाथि पनि हुन सक्छ। र पहिलो नम्बरमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक आरबीबी। र यस राष्ट्रिय वाणिज्य बैंकले गत वर्षको नाफाबाट सबैभन्दा बढी राष्ट्रिय वाणिज्य बैंकले लाभांश दिन सक्ने क्षमता राख्दछ र यस कम्पनीको वितरण योग्य नाफा भनेको 4 अर्ब 52 करोड 24 लाख रुपैयाँ रहेको छ र यस बैंकको कायम चुक्ता पुँजी 9 अर्ब 18 करोड 48 लाख रुपैयाँ रहेको छ भने यसले लाभांश वितरणको क्षमता 49.24% राख्छ र यसले 49.24% को हाराहारीमा नै लाभांश वितरण गर्नेछ। र अर्को बैंक हो नबिल बैंक लिमिटेड नबिल, र यसको वितरण योग्य नाफा भनेको 4 अर्ब 14 करोड रुपियाँ रहेको छ। यस्तै चुक्ता पुँजी 13 अर्ब 84 करोड रुपियाँ रहेको छ भने यस बैंकको लाभांश दिन सक्ने क्षमता 29.90% रहेको छ। र यस्तै अर्को रहेको छ Nepal bank limited. Nepal bank लिमिटेडमा 51% मात्रै सर्वसाधारणको लगानी रहेको छ भने बाँकी 49% सरकारको लगानी छ र यस कम्पनीको वितरण योग्य नाफा भनेको 3 अर्ब 49 करोड 70 लाख रुपियाँ रहेको छ र यसरी यसको चुक्ता पुँजी अहिले 12 अर्ब 63 करोड 67 लाख रुपियाँ रहेको छ र यसले आफ्ना लगानीकर्ताहरूलाई 27.67% लाभांश बाँड्न सक्ने देखिन्छ। र अर्को ब्याङ्कतर्फ लागौँ, एभरेस्ट बैंक लिमिटेड EBL। र यस एभरेस्ट बैंक लिमिटेडको वितरण योग्य नाफा 2 अर्ब 36 करोड 49 लाख रुपियाँ रहेको छ भने चुक्ता पुँजी 8 अर्ब 93 करोड 37 लाख रुपियाँ रहेको छ। यस्तै यस बैंकले 26.47% आफ्ना लगानीकर्ताहरूको लागि लाभांश दिने क्षमता राख्दछ। र यस्तै अर्को बैंक रहेको छ हिमालयन बैंक लिमिटेड HBL। र यस बैंकको वितरण योग्य नाफा भनेको 2 अर्ब 16 करोड 98 लाख रुपैयाँ रहेको छ भने चुक्ता पुँजी 10 अर्ब 68 करोड 44 लाख रुपैयाँ रहेको छ र यस कम्पनीको लाभांश दिने क्षमता 20.31% रहेको छ। र यस्तै अर्को ब्याङ्क रहेको छ सानिमा ब्याङ्क लिमिटेड सानिमा र यसको वितरण योग्य नाफा भनेको 1 अर्ब 68 करोड 97 लाख रुपैयाँ रहेको छ भने यस कम्पनीको चुक्ता पुँजी 9 अर्ब 68 करोड 15 लाख रुपैयाँ रहेको छ र यसले 17.45% लाभांश दिने क्षमता राख्दछ। र यस्तै अर्को ब्याङ्क हो एनआइसी एसिया ब्याङ्क लिमिटेड NICA र यसको वितरण योग्य नाफा भनेको 1 अर्ब 92 करोड 17 लाख रुपैयाँ रहेको छ भने चुक्ता पुँजी 11 अर्ब 56 करोड 40 लाख रुपैयाँ रहेको छ र यस कम्पनीको लाभांश दिने क्षमता 16.62% रहेको छ। र यस्तै अर्को ब्याङ्कतर्फ लागौँ, प्राइम कमर्सियल ब्याङ्क लिमिटेड PCBL र यसको वितरण योग्य नाफा भनेको 2 अर्ब 66 करोड 31 लाख रुपैयाँ रहेको छ र यसको चुक्ता पुँजी 16 अर्ब 8 करोड 30 लाख रुपैयाँ रहेको छ भने यसले 16.56% लाभांश दिने क्षमता राख्दछ। र यस्तै अर्को ब्याङ्क हो नेपाल बङ्गलादेश ब्याङ्क NBB र यसको वितरण योग्य नाफा भनेको 1 अर्ब 47 करोड 52 लाख रुपैयाँ रहेको छ। यसको चुक्ता पुँजी 9 अर्ब 48 लाख रुपैयाँ रहेको छ भने यस ब्याङ्कले 16.38% लाभांश दिने क्षमता राख्दछ। र यस्तै अर्को ब्याङ्क रहेको छ एनएमबी ब्याङ्क NMB र यस एनएमबी ब्याङ्कको वितरण योग्य नाफा भनेको 2 अर्ब 33 करोड 47 लाख रुपैयाँ रहेको छ र यसको चुक्ता पुँजी 16 अर्ब 32 करोड 59 लाख रुपैयाँ रहेको छ र यसको लाभांश दिने क्षमता भनेको 14.30% रहेको छ। र यस्तै अर्को ब्याङ्क रहेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क SCB। यस कम्पनीको वितरण योग्य नाफा 1 अर्ब 17 करोड 17 लाख रुपैयाँ रहेको छ र यसको चुक्ता पुँजी 8 अर्ब 57 करोड 22 लाख रुपैयाँ रहेको छ भने यस कम्पनीको लाभांश दिने क्षमता 13.67% रहेको छ। र यस्तै अब लागौँ सिटिजन ब्याङ्क लिमिटेड CZBIL र यसको वितरण योग्य नाफा भनेको 1 अर्ब 57 करोड 85 लाख रुपैयाँ रहेको छ र यसको चुक्ता पुँजी 11 अर्ब 66 करोड 20 लाख रुपैयाँ रहेको छ भने यस कम्पनीको लाभांश दिने क्षमता 13.54% रहेको छ। र यस्तै अर्को ब्याङ्क हो प्रभु ब्याङ्क PRBU प्रभु र यसको वितरण योग्य नाफा भनेको 1 अर्ब 48 करोड 24 लाख रुपैयाँ रहेको छ र यस कम्पनीको चुक्ता पुँजी 11 अर्ब 34 करोड 70 लाख रुपैयाँ रहेको छ भने यसको लाभांश दिने क्षमता 13.06% रहेको छ। र यस्तै अर्को ब्याङ्क हो ग्लोबल आइएमई ब्याङ्क GBIME र यसको वितरण योग्य नाफा भनेको 2 अर्ब 76 करोड 19 लाख रुपैयाँ रहेको छ र यस कम्पनीको चुक्ता पुँजी 21 अर्ब 63 करोड रुपैयाँ रहेको छ भने यस कम्पनीले लाभांश दिने क्षमता 12.76% रहेको छ। र यस्तै अर्को ब्याङ्कतर्फ लागौँ माछापुच्छ्रे ब्याङ्क लिमिटेड MBL। यस कम्पनीको वितरण योग्य नाफा भनेको 1 अर्ब 13 करोड 27 लाख रुपैयाँ रहेको छ। यसको चुक्ता पुँजी 9 अर्ब 5 करोड 30 लाख रुपैयाँ रहेको छ भने यसको लाभांश दिने क्षमता 12.51% रहेको छ। र यस्तै अर्को ब्याङ्क रहेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क NIB र यसको वितरण योग्य नाफा भनेको 1 अर्ब 99 करोड 33 लाख रुपैयाँ रहेको छ। यसको चुक्ता पुँजी 16 अर्ब 25 करोड 73 लाख रुपैयाँ रहेको छ भने यसको लाभांश दिने क्षमता 12.
26% रहेको छ। र यस्तै अर्को रहेको छ बैंक अफ काठमाडौँ लिमिटेड BOKL र यस BOKL को वितरण योग्य नाफा 1 अर्ब 12 करोड 71 लाख रुपैयाँ रहेको छ भने यसको चुक्ता पुँजी 9 अर्ब 65 करोड 81 लाख रुपैयाँ रहेको छ र यस कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई 11.67% लाभांश दिने क्षमता राख्दछ र यो केही परिवर्तन पनि हुनसक्छ। र यस्तै अर्को रहेको छ सिद्धार्थ बैंक SBL र यस सिद्धार्थ बैंकको वितरण योग्य नाफा भनेको 1 अर्ब 21 करोड 76 लाख रुपैयाँ रहेको छ भने यसको चुक्ता पुँजी 10 अर्ब 96 करोड 22 लाख रुपैयाँ रहेको छ र यस कम्पनीको लाभांश दिने क्षमता भनेको 11.11% रहेको छ। यस्तै अर्को बैंक रहेको छ कृषि विकास बैंक लिमिटेड ADBL र यसको वितरण योग्य नाफा 1 अर्ब 73 करोड 50 लाख रुपैयाँ रहेको छ भने यसको चुक्ता पुँजी 16 अर्ब 42 करोड 26 लाख रुपैयाँ रहेको छ र यसको लाभांश दिने क्षमता 10.56% रहेको छ। अब मेगा बैंकतर्फ लागौँ। यसको वितरण योग्य नाफा भनेको 1 अर्ब 51 करोड 58 लाख रुपैयाँ रहेको छ र यसको चुक्ता पुँजी 14 अर्ब 65 करोड 49 लाख रुपैयाँ रहेको छ र यस कम्पनीले 10.34% लाभांश दिने क्षमता राख्दछ। र यस्तै अर्को बैंक रहेको छ लक्ष्मी बैंक लिमिटेड LBL र यसको वितरण योग्य नाफा 1 अर्ब 36 लाख रुपैयाँ रहेको छ भने यसको चुक्ता पुँजी 10 अर्ब 69 करोड 56 लाख रुपैयाँ रहेको छ र यस कम्पनीले 9.38% लाभांश दिने क्षमता राख्दछ। र यस्तै अर्को कम्पनी रहेको छ कुमारी बैंक लिमिटेड KBL। यसको वितरण योग्य नाफा भनेको 1 अर्ब 9 करोड 42 लाख रुपैयाँ रहेको छ भने यसको चुक्ता पुँजी 13 अर्ब 87 करोड 84 लाख रुपैयाँ रहेको छ। यस्तै यस कम्पनीले 7.88% लाभांश दिने क्षमता राख्दछ। र यस्तै अर्को बैंक रहेको छ NCC bank NCCB र यस कम्पनीको वितरण योग्य नाफा भनेको 71 करोड 47 लाख रुपैयाँ रहेको छ भने यसको चुक्ता पुँजी 10 अर्ब 31 करोड 45 लाख रुपैयाँ रहेको छ। यस्तै यस NCCB 6.93% लाभांश दिने क्षमता राख्दछ। र यस्तै अर्को बैंक रहेको छ सेन्चुरी कमर्सियल बैंक लिमिटेड CCBL र यस CCBL को वितरण योग्य नाफा भनेको 59 करोड 46 लाख रुपैयाँ रहेको छ भने यसको चुक्ता पुँजी 9 अर्ब रहेको छ र यस कम्पनीको लाभांश दिने क्षमता भनेको 6.58% रहेको छ। र अब अर्को ब्याङ्कतर्फ लागौँ सनराइज बैंक लिमिटेड SRBL र यस SRBL को वितरण योग्य नाफा भनेको 60 करोड 15 लाख रुपैयाँ रहेको छ। यसको चुक्ता पुँजी 9 अर्ब 48 करोड रहेको छ भने यस कम्पनीले 6.33% आफ्ना लगानीकर्ताहरूलाई लाभांश दिने क्षमता राख्दछ। र यस्तै अर्को बैंक रहेको छ सिभिल बैंक लिमिटेड CIVIL civil र यसको वितरण योग्य नाफा भनेको 49 करोड 85 लाख रुपैयाँ रहेको छ। यस्तै यसको चुक्ता पुँजी 8 अर्ब 64 करोड 36 लाख रुपैयाँ रहेको छ भने यस कम्पनीले 5.77% लाभांश दिने क्षमता राख्दछ। अब यो भनेको केही परिवर्तन पनि हुन सक्नेछ। र यस्तै अन्तिम नम्बरमा रहेको छ नेपाल SBI bank SBI र यस कम्पनीको वितरण योग्य नाफा भनेको 33 करोड 92 लाख रहेको छ र यस कम्पनीको चुक्ता पुँजी 9 अर्ब 49 करोड रुपैयाँ रहेको छ भने यस कम्पनीको लाभांश दिने क्षमता 3.57% रहेको छ। साथीहरू, यो त भयो नेपालका कमर्सियल ब्याङ्कहरूले कति लाभांश दिने क्षमता राख्दछन्, यिनीहरूको चुक्ता पुँजी कति छ र अघिल्लो आर्थिक वर्षमा यिनीहरूले वितरण योग्य नाफा कति कमाए भन्ने विषयमा जानकारी र तपाईहरूले लगानी गर्दा आफ्नै अध्ययनलाई बेस गरेर लगानी गर्नुहोला। मैले यस भिडियोमा मात्रै तपाईहरूलाई कुन कम्पनीको लाभांश दिने क्षमता कति छ भन्ने विषयमा मात्रै जानकारी दिन खोजेको हुँ र हामीले लगानी गर्दा राम्रो कम्पनी खोजेर लगानी गर्नुपर्ने हुन्छ र राम्रो कम्पनी हेर्दा हामीले केही घाटा हुन पुग्यो भने पनि यिनीहरूले आर्थिक वर्षको नाफाबाट दिने लाभांशबाट केही घाटालाई कम गर्न सकिन्छ र तपाईहरूले लगानी गर्दाखेरि आफ्नै अध्ययनलाई आधार मानेर लगानी गर्नुहोला र अन्यको कुरा सुन्नुभयो भने तपाईहरूलाई सेयर बजारमा धेरै नोक्सानी पनि हुन सक्छ। र तपाईहरूलाई यस्तै जानकारी दिने क्रममा अन्य भिडियोहरू पनि म लिएर फेरि उपस्थित हुनेछु। मेरो च्यानलमा रहेका अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला, धेरै जानकारीमूलक भिडियोहरू छन् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।